नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो विशेष कार्यक्रम विश्व रेडियो दिवस विशेषमा। आज फेब्रुअरी 13 विश्व रेडियो दिवस। रेडियो साधारण लाग्न सक्छ, तर यसको प्रभाव असाधारण छ। आज हामी रेडियोको जन्मदेखि हालसम्मको यात्रालाई चर्चा गर्नेछौँ। कसरी रेडियोले सूचना, शिक्षा र मनोरञ्जनको माध्यम बनेर विश्वलाई जोड्यो त? आउनुहोस्, रेडियोको रोचक इतिहासमा एक नजर। रेडियोको यात्रा 1895मा सुरु भयो, जब इटालियन वैज्ञानिक ग्यालिलियो मार्कोनीले पहिलो रेडियो सिग्नल प्रसारण सुरु गरे। सुरुमा यो प्रविधि सैन्य सञ्चारका लागि मात्र प्रयोग गरियो, तर बिस्तारै जनताका लागि रेडियो स्टेसनहरू खुले। 1920को दशकमा पहिलो व्यावसायिक रेडियो स्टेसनहरू सुरु भए। बीबीसीले 1922मा आफ्नो रेडियो प्रसारण सुरु गरेको थियो, जसले संसारभर रेडियोको लोकप्रियतालाई अझै बढायो। नेपालमा पहिलो रेडियो प्रसारण रेडियो नेपालले 1991मा सुरु गरेको थियो। त्यसयता रेडियो नेपाल र अन्य एफएम स्टेसनहरूले सूचनामूलक, शैक्षिक र मनोरञ्जनात्मक सामग्रीहरू प्रसारण गर्दै आएका छन्। रेडियोले विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा ठूलो योगदान पुर्याएको छ। टेलिभिजन वा इन्टरनेट नभएका ठाउँमा रेडियो मार्फत शिक्षा, कृषि, सूचना, स्वास्थ्य, सरसल्लाह र समाचारहरू सुन्ने गरिन्छ। रेडियो सञ्चार द्वितीय विश्वयुद्धका सङ्कटका समयमा प्राकृतिक विपत्तिमा निकै उपयोगी रहेको थियो। नेपालमा 2052 सालपछि एफएम रेडियोहरूको क्रान्ति नै आयो। अहिले नेपालमा सयौं रेडियो तथा एफएम स्टेसनहरू छन्, जसले स्थानीय स्तरका समाचार, विचार, मनोरञ्जन र ज्ञान गुणका कुराहरू र साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछन्। आज प्रविधिले रेडियोलाई डिजिटल बनाइदिएको छ। अनलाइन रेडियो, पोडकास्ट, मोबाइल एप्सका माध्यमबाट पनि रेडियो सुन्न सकिन्छ। अब रेडियो केवल एउटा उपकरणमा मात्र सीमित छैन। यो स्मार्टफोन, कम्प्युटर, इन्टरनेटमा पनि उपलब्ध छ। एफएम रेडियोबाट इन्टरनेट रेडियोसम्मको यात्राले रेडियोको भविष्य अझ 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 उज्जवल बनाएको छ। रेडियो केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो सूचना र शिक्षाको शक्तिशाली उपकरण पनि हो। यसको प्रभाव अहिले पनि उत्तिकै छ। विश्व रेडियो दिवसको अवसरमा रेडियोको ऐतिहासिक यात्रालाई सम्मान गर्दै यसको महत्त्वलाई नजिकबाट बुझ्न हुनका लागि यहाँहरूलाई सविनय अनुरोध गर्दछु। तपाईँलाई रेडियो मनपर्छ? रेडियोको कुन कार्यक्रम मनपर्छ? कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।